आदरणीय दर्शकवृन्द, रेडियो सफलताको युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईँका लागि सामाजिक सञ्जालमा हुने दुरुपयोग र यसको बारेमा बनेका कानुनको बारेमा जानकारी दिन गइरहेका छौँ। अवश्य पनि पछिल्ला दिनहरूमा नेपालमा पनि सामाजिक सञ्जालको व्यापक दुरुपयोग हुने भइरहेको छ। सामाजिक सञ्जालमै मायाजालमा फसाउने, सामाजिक सञ्जालमै मायाजालमा फसाएर विभिन्न आपराधिक घटनामा संलग्न हुने र सामाजिक सञ्जाल मार्फत विभिन्न राजनीतिक दल तथा नेताहरूका फोटाहरूलाई अश्लील तरिकाले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनाएर व्यक्तिको इज्जतमा आँच आउने काम गराउने व्यक्तिहरूको हाबी भइरहेको छ। र अवश्य पनि सामाजिक सञ्जालको सदुपयोग गर्नको लागि नेपालमा पनि एउटा मजबुत कानुन बनाउन आवश्यकता रहेको छ। साइबर क्राइम नियन्त्रण गर्नको लागि साइबर अपराध ऐन ल्याउन जरुरी छ र हालै मात्र यसको लागि सरकारले काम गरिरहेको छ। यसको बारेमा हामी जानकारी दिन गइरहेका छौँ। अवश्य पनि तपाईँ रेडियो सफलताको युट्युब च्यानल यदि सब्सक्राइब गर्नु भएको छैन भने भर्खर मात्र सब्सक्राइब गर्नुहुन्छ, बेल आइकनमा क्लिक गरेर पटक पटकका अपडेटहरू पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। लाग्छौँ अबको क्रममा जानकारीतर्फ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेहरूमाथि कठोर कारबाहीको माग भइरहेका बेला सरकारले नयाँ कानुनको मसौदा तयार पारेको छ। संघीय संसदमा पेश हुन लागेको नयाँ विधेयकले सामाजिक सञ्जालबाट व्यक्तिको चरित्र हत्या गर्ने, सामाजिक सद्भाव बिथोल्ने र साइबर बुलिङ गर्नेलाई कडा सजायको प्रस्ताव गरेको छ। त्यस्तै अनलाइन समाचार पोर्टलमा अपुष्ट र हावादारी कुरा सम्प्रेषण गर्ने, अरूको कपी पेस्ट गर्ने तथा अनाधिकृत रूपमा डोमेन सञ्चालन गर्नेलाई पनि कारबाहीको दायरामा ल्याइने भएको छ। अब सामाजिक सञ्जाल तथा विद्युतीय माध्यमको दुरुपयोग गरी गैर कानुनी काम गर्नेहरूमाथि कसुर अनुसार अधिकतम 10 लाख जरिमाना र 15 वर्षसम्म कैद सजाय सहितको विधेयक संसदमा पेश हुँदैछ। सरकार हाल कायम रहेको विद्युतीय कारोबार ऐन 2063 र राष्ट्रिय सूचना प्रविधि विकास समिति गठन आदेश 2058लाई खारिज गरी सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने तयारी गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयबाट तयार पारिएको विधेयकमा कानुन मन्त्रालयको सहमतिपछि मन्त्री परिषदमा पुगेको स्रोतले जनाएको छ। र अब बन्ने कानुनमा साइबर तथा अनलाइन मार्फत हुने विभिन्न आपराधिक घटनाहरूका लागि 15 वर्ष कैद र 10 लाख जरिमानाको प्रस्ताव गरिएको छ। संसदमा पेश हुने क्रममा रहेको विधेयकमा विद्युतीय प्रणाली मार्फत यौनजन्य कार्य गर्न जबरजस्ती गरेमा, गर्न लगाएमा वा जुनसुकै किसिमले धम्क्याएमा 10 वर्ष कैद सजायको प्रस्ताव गरिएको छ। त्यस्तै 10 लाखसम्म जरिवाना वा दुवै सजाय हुने गरी कानुन बन्न लागि संचार मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। विधेयकमा विद्युतीय प्रणालीको माध्यमबाट बाल अश्लील सामग्रीको उत्पादन वा सङ्कलन गरेमा वा त्यस्ता सामग्री देखाउने तथा प्रकाशन प्रसारण गरेमा पनि 10 वर्ष कैद र 10 लाख जरिवाना प्रस्ताव गरिएको छ। यस्तै कानुन पारित भएपछि बाल अश्लील सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेमा वा म्यासेन्जरबाट पठाएमा पनि सोही सजाय भोग्नुपर्नेछ। यो विधेयक पारित भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले मुलुकको अखण्डता र जातीय र धार्मिक समुदाय विरुद्ध लाञ्छना लगाउने कार्य गरेमा कडा सजायको भागीदारी बन्नुपर्नेछ। यो विधेयक संसदबाट पारित भएमा देश विखण्डन र सामाजिक सद्भाव बिथोल्ने खालका कुनै पोस्ट गर्न पाइने छैन। त्यस्तै सामाजिक सञ्जाल वा कुनै विद्युतीय माध्यमको प्रयोग गरी मुलुकको सार्वभौम सत्ता, अखण्डता वा विभिन्न सम्प्रदायहरूका बीच सुसम्बन्धमा खलल पार्ने वा शान्ति सुरक्षा भङ्ग हुने वा दङ्गा फसादलाई बढुवा दिने कार्य गरेमा 10 वर्ष कैद र 10 लाख जरिवाना सहितको कठार सजाय भोग्नुपर्नेछ। त्यस्तै नेपालको राष्ट्रिय सुरक्षा एवं सार्वभौम सत्ता, राष्ट्रिय अर्थतन्त्र वा सार्वजनिक सेवामा गम्भीर असर पार्ने गरी विद्युतीय प्रणालीमा हानि पुर्याउने र त्यसमा उकास्ने व्यक्तिलाई 10 लाख रुपियाँसम्म जरिवाना र 15 वर्षसम्म कैद सजाय हुने गरी कानुन बनाउन लागि स्रोतले जनाएको छ। त्यस्तै ह्याकरलाई 5 वर्ष कैद र 10 लाखसम्मको जरिवाना को प्रावधान गर्न लागि छ। विधेयकमा ह्याकरलाई पनि कडा कारबाहीको प्रस्ताव गरिएको छ। संवेदनशील पूर्वाधार सञ्चालन वा सेवामा अनाधिकृत पहुँच राखेमा वा अनाधिकृत रूपमा अवरोध गरेमा 10 लाख रुपियाँमा जरिवाना र 5 वर्ष कैद हुनेछ। त्यस्तै व्यक्ति वा संस्थाको पासवर्ड वा अन्य विद्युतीय स्वरूपमा रहेको पहिचानको ह्याक गरेमा 5 लाख रुपियाँ जरिवाना र 3 वर्ष कैद वा दुवै सजाय हुनेछ। कुनै व्यक्तिको विद्युतीय प्रणाली अर्थात् इमेल वा सामाजिक सञ्जाल सञ्चालनमा बाधा पुर्याएमा वा असक्षम बनाएमा पनि 3 वर्ष कैद हुनेछ। सरकारी इमेल वा विद्युतीय सूचना, प्रमाणपत्र र कागजात किर्ते गरेमा पनि सोही सजाय हुनेछ भने बालबालिकालाई अश्लील सामग्री देखाएमा पनि 3 वर्ष कैद वा 5 लाख जरिवाना र दुवै सजाय प्रस्ताव गरिएको छ। आदरणीय दर्शकवृन्द, विधेयकमा विद्युतीय प्रणालीको प्रयोग गरी मानव बेचबिखन तथा अपहरण वा लागू औषध बिक्री वितरण लगायत आपराधिक काम गरे गराएमा 3 वर्ष कैद तथा 5 लाख जरिवाना हुनेछ। त्यस्तै कानूनले बिक्री तथा वितरण गर्न निषेध गरेका सामग्री बिक्री गर्न वा सो सम्बन्धमा विज्ञापन प्रकाशन प्रसारण गरेमा पनि सोही सजाय प्रस्ताव गरिएको छ। त्यस्तै सामाजिक सञ्जाल मार्फत व्यक्तिलाई डिस्टर्ब गर्ने, हैरानी गर्ने काम पनि भइरहेका छन् पछिल्लो घटनामा। यसका लागि पनि अब कानुन बनेको छ। हैरानी गर्नेलाई 2 वर्ष कैदको व्यवस्था गरेको छ सरकारले। सरकारले प्रस्ताव गरेको विधेयक संघीय संसदबाट पारित भएमा साइबर बुलिङ गर्ने व्यक्तिलाई 2 वर्ष जेल बस्नुपर्नेछ भने 2 वर्ष कैद सजाय पनि हुनेछ। सामाजिक सञ्जाल वा इमेल तथा विद्युतीय प्रणालीको माध्यमबाट कसैलाई हैरानी गर्ने, जिस्काउने, होच्याउने, हतोत्साहित बनाउने, हप्काउने, असुविधामा पार्ने जस्तो साइबर बुलिङ गरेमा सो सजाय हुने विधेयकमा प्रस्ताव गरिएको छ। त्यस्तै विद्युतीय स्वरूपमा रहेको अर्थात् इमेल वा म्यासेज बक्समा आएको अन्य कसैको व्यक्तिगत सूचनालाई सम्बन्धित व्यक्तिको अनुमति बिना गोपनीयता भङ्ग गरेमा 2 वर्ष कैद र 2 लाखसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। कुनै गोप्य सन्देश अनुमति बिना लिक गरेमा पनि सोही सजाय हुनेछ। विधेयकमा अनाधिकृत रूपमा कुनै पनि अनलाइन डोमेन नाम प्रणाली सञ्चालन गरेमा 2 लाख रुपियाँसम्म जरिवाना र 1 वर्ष कैदको प्रस्ताव गरिएको छ। त्यस्तै अनाधिकृत रूपमा कुनै विद्युतीय प्रणालीमा रहेको सूचना कपी पेस्ट गरेमा पनि 1 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिवाना हुनेछ। त्यस्तै इजाजत नलिई तथ्याङ्क केन्द्र वा क्लाउड सेवा सञ्चालन गरेमा र मापदण्ड बाहेकका सूचना प्रविधि सम्बन्धी उपकरणहरू नेपाल बाहिरबाट आयात गरेमा वा बिक्री वितरण गरे गराएमा 10 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। यति व्यवस्था गर्न लागि विधेयक पारित भएमा साइबर सम्बन्धी कडा नियम अवलम्बन हुनेछ। तर मन्त्रीहरू भन्छन् साइबर अपराध चुनौतीपूर्ण छ र यसलाई कानुनी दायरामा ल्याउन पनि नेपालमा गाह्रो छ। संघीय संसदले यो ऐन पारित गरेपछि हाल विद्यमान विद्युतीय कारोबार ऐन विस्थापित हुनेछ। विद्युतीय कारोबार ऐनले सामाजिक सञ्जालबाट हुने अपराध नियन्त्रण गर्न कठिन भइरहेको बेला सरकारले पछिल्लो चुनौती सामना गर्न सक्ने ढंगले नयाँ ऐनको मस्यौदा गरेको संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बताएका छन्। उनले विधेयक संसदमा पेश हुने क्रममा रहेकाले यसका प्रावधानहरूबारे खुलाउन नमिल्ने भन्दै संसदमा पुगेपछि जनताका सुझावहरू पनि समेटिने बताए। व्यक्तिको गोपनीयता र प्रतिष्ठा जोगाउने काम राज्यको भएकाले साइबर अपराध रोक्न विश्वका अन्य देशको अनुभवहरूबाट समेत सिक्दै नयाँ कानुन बनाउन लागि मन्त्री बास्कोटाले बताएका छन्। साइबर अपराध चुनौतीपूर्ण बन्दै गएको र धेरै व्यक्ति तथा संस्था र समुदाय नै पीडित बन्ने गरेको गुनासो आएको उनले बताएका छन्। सरकारी कामकाजलाई विद्युतीय माध्यमबाट जनतामा प्रवाह गर्ने सरकारको घोषणालाई पनि समेट्ने गरी नयाँ कानुन प्रस्ताव गरिएको मन्त्री बास्कोटाले जनाएका छन्। यो विधेयक संसदबाट पारित भएपछि सरकारी कार्यालयहरूको कामकाज र पत्रचार विद्युतीय माध्यमबाट हुनेछ। कागजबाट मात्र हुने सरकारी कामकाजलाई अब विद्युतीय माध्यमबाट पनि वैधानिकता दिन विधेयकमा प्रावधानहरू राखिएका छन्। अवश्य पनि तपाईँको लागि जानकारी दिए। सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको बेला अब सरकार पनि सचेत बनेको छ र सरकारले पनि सामाजिक सञ्जालहरूको भरपूर सदुपयोग गराउनको लागि र यसको दुरुपयोग घटाउनको लागि विभिन्न ऐन कानुनहरू लिएर आएको छ। आशा छ साइबर कानुन लागू होस् र साइबर कानुनबाट हुने जघन्य अपराधको न्यूनीकरण होस् भन्दै आजको व्यवसायबाट म मधु पनि बिदा हुन चाहन्छु। यदि तपाईँ रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रा पटक पटकका अपडेटहरू, खबरहरू थाहा पाउनको लागि बेल आइकन क्लिक गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
रेडियो सफलता 103।